है साथी हो, के छ खबर? आज चाहिँ मिरपेको बिहानी सँगसँगै टान यो माउलातिर हाँसिया अर्जाप्नका साथै खबुर्नियाको निम्तो मान्नको लागि यात्रा माउलाको। स्थानीय सरकार भएपछि पनि एउटा यही चाहिँ छ कि फाइदा, बाटो खोल्दै हुन्थेन होला, तर अहिले अलिक ढलाइ भएर ढलाइ ढलाइ माथिसम्म भयो त 15-20% ढुक्क हुन्थ्यो। हामीलाई पनि बाटो छुनै परेन। के किन्न पर्छ कि भन्ने सोच त बनाएर आएको मैले। अब यसले 30को माइलेज दिन्छ भने त्यसले 65को माइलेज दिने रहेछ, ठ्याक्कै डबल। यसलाई त त्यसले त सुहाइदिए पनि हुन्छ होला। यसले 25-30को मात्र माइलेज दिन्छ। पहिला पहिला यो बाटो यस्तो शीत पर्थ्यो यार, अहिले यस्तो धुलै धुलो भयो। यहाँ तालबाट हिँड्ने मान्छे पनि लड्थ्यो पहिला पहिला, आजभन्दा 5-6 वर्ष पहिला। रुखहरू माथि झाडीले एकदम अँध्यारो जस्तो। तर यो चाहिँ अहिले चाहिँ रुखहरू फाँडेको भएर इभी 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 सिजिकेवाइसी हाम्रै साउको रहेछ त, सिजीकै। त्यो माथि ओभरटेक गर्नु भएन, माथि गर्नु पऱ्यो। खाली रहेछन्। आमामामामामामा, एनएसमा फेरि मजै आउँछ क्या फेरि, यस्तो दामी मजा आउँछ नि।
बाटैभरि इभी इभी छ यार। इभीले मार्केट यार ट्याक्कै पार्ने भयो। मान्छेहरूले आज इभी भोलि टिभी भन्छन्, यही इभी किनेर बाटैभरि इभी छ। तर इभीलाई जति विरोध गरे पनि मार्केट चाहिँ खाने चाहिँ भयो। अहिले बजारमा अहिले आएर टायर लिएर जान छ 3-4वटा जस्तो टायर। यहाँ जति पनि रहेछ अहिले आएर मार्केट आएको। अब यहाँबाट म चाहिँ देब्रेतिर जानु पऱ्यो। ल ऊ त्यो डाँडामा अब हात त अर्को यार। मलाई चाहिँ यहाँनिर यही तोरी तोरी हाट, तोरीका रुख पनि पत्राउने मान्छे जत्रा। मैले आलु खोला आलुमा पनि मल्चिङ हुन लागेको के हो यो त मल्चिङ जस्तो छ त। सुरुमा त मल्चिङ त नराख्ने मान्थेँ मैले। अब सुरु भयो अफरोड। यहाँबाट धन्दा गएको रहेछ। यता चाहिँ यो नगरेको होला। यो बाटो यस्तो थियो नि पहिला, अब मान्छेहरूले त सोच्नु पर्थ्यो कि एकचोटि बाइक लिएर जान्छु भनेर। तर मलाई चाहिँ पहिला पहिला जागिर नगएर बाइक हुँदाखेरि यहीँबाट जान्थेँ, जति रिस्क भए पनि तेल कम खान्छ भनेर। अब उता हाटोबाट घुम्न त अब 2 लिटर 3 लिटरै खान्थ्यो, तर यहाँ आधा लिटरमा पनि पुग्थ्यो। यही बाटो जान्थेँ म झग्रेटामा उफ्रिँदै नाच्दै। अब R15 फेरि खत्रै हुन्छ नि त बाइक फेरि,